सभामुख महोदय, अत्यन्त महत्त्वपूर्ण विधेयकमा हामी सैद्धान्तिक छलफल अगाडि बढाइराखेका छौँ। हाम्रो नेपालको संविधानको धारा 38 ले पनि महिलाको हक अन्तर्गत प्रत्येक महिलालाई सुरक्षित मातृत्व र एउटा स्वास्थ्यको, प्रजनन स्वास्थ्यको हक हुनेछ, अनिवार्य हक हुनेछ भनेर व्यवस्था गर्यो। र यही अनुसार अहिलेको विधेयक आउँदै गर्दाखेरि दुई तिनवटा कुराहरू यहाँ भन्ने म अनुमति चाहन्छु। पहिलो कुरा, यो अहिलेको विधेयकले सरकारी, गैर सरकारी र निजी संस्थामा काम गर्ने महिलाहरूको लागि यसले विशेष प्रावधानहरू राखेको छ, अत्यन्त राम्रो प्रावधान राखेको छ। र ती सरकारी, गैर सरकारी, निजी क्षेत्रमा काम गर्ने महिला कामदारहरूलाई 98 दिन र थप एक महिना पनि सुत्केरी बिदा दिने भनेर भनेको छ। तर सँगसँगै यसले जुन मौलिक हकमा हरेक प्रत्येक महिलालाई भन्ने बित्तिकै हाम्रो देशमा 2/3 महिलाहरू कृषि क्षेत्रमा, असङ्गठित क्षेत्रमा, घरेलु क्षेत्रमा आफ्नो श्रम शक्तिहरू बिताइराखेको अवस्था छ। ती महिलाहरूले अब राज्यबाट यो प्रजनन र मातृत्व सम्बन्धी अधिकारको हकलाई कसरी प्राप्त गर्ने भन्ने सन्दर्भमा केवल स्थानीयमा र प्रदेशमा अनुदान दिनेछ भन्ने मात्रै लेखेको छ। होइन भने अहिले कम्तीमा 1% मात्रै महिलाहरू महिला कामदार र कर्मचारी रहेको हामी देख्छौँ। र हाम्रो नेपालले अहिले पनि के भनेको छ भने हामी अहिलेको हामीले हेर्दै जाने हो भने यो स्वास्थ्य तथा जनसङ्ख्या सर्वेक्षण 2016लाई हेर्ने हो भने हामी हेर्छौँ प्रत्येक लाखमा 250 शिशुको मृत्यु भएको छ। र हाम्रो लक्ष्य छ, दिगो विकास लक्ष्य छ 2030 सम्ममा 12मा झार्ने लक्ष्य छ। त्यस्तै मातृ मृत्युदर प्रति लाखमा 70मा झार्ने हाम्रो लक्ष्य छ। हाम्रो अहिले पनि देशमा हेर्ने हो भने 42% महिलाहरू अहिले पनि घरमै सुत्केरी भएको अवस्था छ। त्यस्तै हेर्ने हो भने अहिले 57% महिलाले मात्रै सुरक्षित मातृत्व सेवा पाएको अवस्था रहेको छ। सँगसँगै म निवेदन गर्न चाहन्छु, कम्तीमा सरकारले हामी आइएलओको सदस्य भएको देश, संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय श्रम सङ्गठनको सदस्य भएको देश र अन्तर्राष्ट्रिय श्रम सङ्गठनको म्याटर्निटी प्रोटेक्सन कन्भेन्सन 183 जसले एउटा आमा र बच्चालाई सुत्केरी हुँदाको अवस्थामा पौष्टिक आहार दिएर बिदा पनि दिनुपर्छ, पौष्टिक आहार पनि दिनुपर्छ र त्यसको जिम्मेवारी राज्यले लिनुपर्छ भनेर अन्तर्राष्ट्रिय श्रम सङ्गठनको कन्भेन्सन 183मा छ। यद्यपि त्यो कन्भेन्सन हामीले पास गरेका छैनौँ, तर अन्तर्राष्ट्रिय श्रम सङ्गठनले हरेक महिला सुत्केरी हुँदै गर्दा, गर्भमा बच्चा हुँदै गर्दा आमा र बच्चालाई एउटा बिदा दिनुपर्छ, पौष्टिक आहारबाट सम्पन्न गरायौँ भने मात्रै त्यो देशमा मातृ मृत्युदर र बाल मृत्युदर घट्न सक्छ भन्ने कुरा अन्तर्राष्ट्रिय श्रम सङ्गठनले भनेको छ र हाम्रो संविधानले पनि त्यो कुरालाई स्वीकार गरेको छ। तर यो विधेयकमा हेर्दै जाँदाखेरि यो निश्चय नै सकारात्मक छ। 1% महिलाहरू सरकारी, गैर सरकारी र घरे उसमा संस्थामा काम, निजीमा काम गर्नुभएका कर्मचारी हुनुहुन्छ, उहाँहरूको लागि राज्यले, सरकारले, गैर सरकारी संस्थाले केही बिदा देला, केही सुविधा देला, तर अरू 2/3 महिलाहरूको मातृत्व सुरक्षा कसरी हुन्छ त? यस सन्दर्भमा सरकार गम्भीर बन्ने कि नबन्ने त्यतातर्फ पनि म ध्यान दिन आवश्यक ठान्दछु। र त्यस्तै प्रकारबाट यो विधेयकतर्फ जाँदै गर्दाखेरि यहाँ केही कुरा छ, सुरक्षित गर्भपतनको अत्यन्त महत्त्वपूर्ण विषय